म शिव डन्डुकार, अशोक श्रेष्ठ उपचारार्थ आर्थिक सहयोग अभियान जापानको अभियन्ता, नेवा अन्तर्राष्ट्रिय फोरम जापानको महासचिव। सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हाम्रो यस अभियानमा साथ दिनुहुने सम्पूर्ण मनकारी दाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस अभियान नोभेम्बर 17 तारिकदेखि 9 डिसेम्बरसम्म रहेको थियो र यो अवधिमा विभिन्न व्यक्ति, सामाजिक तथा व्यापारिक सङ्घ संस्थाहरूले खुलेर सहयोग गर्नुभयो। त्यसैको परिणामस्वरूप आज हामीले झन्डै नेपाली 5,50,000 पठाउन सफल भएका छौँ र आज नै नेपालमा हाम्रो प्रतिनिधि मार्फत एक कार्यक्रम आयोजना गरी अशोकजीलाई रकम हस्तान्तरण गर्नेछौँ। अनुहार लगायत शरीरको विभिन्न भागमा फैलिएको विकराल ट्युमरहरूबाट वर्षौँदेखि पीडित अशोक श्रेष्ठजीको उपचार नेपाल तथा भारतमा सम्भव छैन र उहाँको आफ्नै शब्दमा भन्नुपर्दा अमेरिकालाई उहाँलाई उपचार गर्नुपर्नेछ र यसको लागि चाहिँ प्रारम्भिक खर्च भनेको $40,000 आवश्यक पर्नेछ। झन्डै त्यो भनेको नेपाली 40 लाख हो र त्यति धेरै ठुलो रकम अशोकजीले आफ्नो आर्थिक हैसियत नभएको हिसाबले गर्दाखेरि सहयोगलाई अपिल गर्नुभएको थियो र त्यही सहयोग अनुरोध अहिले संसारभरिबाट विभिन्न व्यक्ति संस्थाहरूले आर्थिक सङ्कलन गर्दैछ र जापानमा हामी नेवा अन्तर्राष्ट्रिय फोरम जापानले गऱ्यौँ। आशा छ यस सङ्कलित रकमले उहाँको उपचारको निमित्त ठुलो सहयोग पुर्याउनेछ र छिटै नै उहाँको उपचार सुरु भई उहाँको ट्युमरले भरिएको अनुहारमा हामीले मुस्कान देख्न पाउनेछौँ, उहाँलाई चाहिँ हाँसेको हेर्न पाउनेछौँ। धन्यवाद। यसरी नै अब आज हाम्रो चाहिँ संस्थाको अध्यक्ष गङ्गा डङ्गोलज्यूलाई यस हाम्रो अभियानको विषयमा छोटो कुरा राखिदिन अनुरोध गर्दछु।
नमस्ते सबैलाई। मेरो नाउँ चाहिँ गङ्गा डङ्गोल हो। नेपाल नेवा अन्तर्राष्ट्रिय फोरम जापानको हालको अध्यक्ष हुँ। यस हाम्रो अशोक श्रेष्ठ उपचारार्थ आर्थिक सहयोग संकलन अभियान भनेर हामीले जुन स्टार्ट गऱ्यौँ, यसको मेन संयोजक एवं हाम्रो एकदम सक्रिय संस्थाको महासचिव हाम्रो शिव धनुकाजीलाई एकदम मुरी मुरी धन्यवाद छ। यस साथै लगायत यस हाम्रो अभियानमा जुन जापानवासी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न पत्रकार महोदयहरूले जुन हाम्रो अभियानलाई सशक्त रूपमा यति धेरै आर्थिक कम समयमा यति धेरै आर्थिक सङ्कलन गर्न जुन सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि हाम्रो संस्थागत र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र आजको हाम्रो यस कार्यक्रम अन्तर्गत जापान मनी एक्सप्रेसलाई होइन पनि धेरै धेरै धन्यवाद। हामीले अहिले तुरुन्तै उहाँहरूलाई हामीले हस्तान्तरण गर्दैछौँ र हाम्रो यस संस्थाको कार्यकारिणी मेम्बरहरू पनि हाल नेपालमा हुनुहुन्छ। हामीले यहाँबाट ट्रान्सफर गर्ने लगायत उता पनि एउटा सानो समारोह गरेर अशोक श्रेष्ठज्यूलाई हातैमा हामीले प्रदान गर्न गइरहेको छु र उहाँको हाम्रो अशोक श्रेष्ठज्यूको पनि शीघ्र स्वास्थ्य लाभको चाहिँ नि हामी जापानवासीहरूले पनि कामना गर्दै फेरि पुनः एकपटक सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी हाम्रो संस्थाका भूतपूर्व अध्यक्ष विगेन्द्र मान सिंह प्रधान हुनुहुन्छ, उहाँलाई पनि यस हाम्रो अभियानको विषयमा र संस्थाको विषयमा छोटो जानकारी दिन अनुरोध गर्दछु।
नमस्ते। म पहिलो वर्ष यस संस्थाको अध्यक्ष थिएँ। अब यो अशोक श्रेष्ठज्यूको उपचारको लागि जापानमा रहनुभएका दाजुभाइ दिदीबहिनी सबैले संस्था सबैले धेरै सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यति अरू भन्ने कुरा अब भइहाल्यो।
हजुर, धन्यवाद। हुन त अब हामी जापानमा जातीय संस्था भनेर पनि हामीलाई आरोप लगाइन्छ, तर जातीय होइन कि हाम्रो जातीय संस्था बोल्नुको अर्थ के भने हाम्रो आफ्नो जातको आफ्नो कल्चर छ, आफ्नो चाहिँ छुट्टै किसिमको चाहिँ हाम्रो चाहिँ चाडबाडहरू छ, त्यो मनाउने हिसाबले चाहिँ हामीले यो संस्था जापानमा क्रियाशील गरेका हौँ। कुनै पनि हामी नेपाली बिचमा विभाजन ल्याउनको लागि चाहिँ बनाएको संस्था होइन र 2003 सालदेखि सक्रिय रहेर हरेक वर्ष विभिन्न सांस्कृतिक कार्यक्रमहरू, कल्चरल कार्यक्रमहरू गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी यस अभियानको विषयमा हाम्रो जापानमा धेरै अगाडिदेखि विभिन्न भूतपूर्व महासचिवज्यू र अलि अर्को संस्थामा आबद्ध हुनुहुन्छ, केही शब्द राखिदिनु होला अनुरोध गर्दछु।
महासचिव उहाँ पहिला
नमस्कार। नेवा इन्टरनेसनल फोरम हामी नेवारहरूको कल्चरलाई स्थापित गर्नलाई, नेवार कल्चरलाई यहाँ जापानमा विकास गर्न, हाम्रो कल्चर पनि आफै हामीले पनि नबिर्सौँ भनेर हामीले 2003मा स्थापना गरेको हो। त्यस स्थापनादेखि म यसमा सम्बन्ध आबद्ध भइरहेको छु। र यो संस्थाले अघि महासचिवले भने जस्तै हामीले हाम्रो कल्चरलाई हामीले प्रमोसन गर्दा गर्दै पनि हामीले जापानमा रहेको विभिन्न सामाजिक कार्यक्रममा सहभागी भएको छौँ। जापानमा मात्र भए नेपालमा पनि हामीले विभिन्न कार्यक्रममा सहभागी गरेका छौँ। जस्तै योभन्दा अगाडि जापानमा गएको भूकम्प पनि हामीले सहयोग गरेका थियौँ, नेपालमा गएको भूकम्प पनि सहयोग गरेका थियौँ। हिजो अस्ति भर्खर पनि सुन्तली कार्यक्रमलाई पनि दर्शन कार्यक्रम पनि हामीले आवास निर्माण काममा पनि हामीले जापानमा रहेको सङ्कलन गरेर सहयोग गरेका थियौँ। त्यसै अन्तर्गत आज पनि हामीले अशोक श्रेष्ठ उपचार आर्थिक सङ्कलन अभियान जुन हामीले छोटो समयमा गऱ्यौँ, 2 हप्ता 3 हप्ताको हामीले कार्यक्रम राखेका थियौँ। त्यसमा सहयोग गर्ने सम्पूर्ण साथीहरू, हाम्रो संस्थाका साथीहरू, संस्थादेखि अब बाहिर हुने साथीहरू, पत्रकार साथीहरू, जिएमई साथीलाई पनि हार्दिक धन्यवाद दिँदै आगामी दिन पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
धन्यवाद गोपी कविन्द्र श्रेष्ठज्यू। त्यसै गरी आज चाहिँ हाम्रो यस कार्यक्रम चाहिँ हाम्रो पत्रकार साथीहरूको रोहबर र विभिन्न संस्थाहरूको प्रतिनिधिको रोहबरमा हामीले चाहिँ रकम हस्तान्तरण गर्दैछौँ। र रकम हस्तान्तरण हामीलाई यस रकम पठाउन सहयोग गर्नुहुने र के नपुग रकमहरू चाहिँ जोडेर 5,50,000 रुपियाँ बनाउन सहयोग गर्नुहुने जापान मनी एक्सप्रेसलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद। र अघि पनि मैले जानकारी गराएँ, अब आज बेलुका नेपालको समय 5 बजे नेपालमा चाहिँ यस रकम हस्तान्तरण गर्ने कार्यक्रम छ र पीडित स्वयंलाई नै एउटा सानो कार्यक्रमको आयोजना गरी दिनेछौँ। हुन त अब अहिले जति रकम हामीले सङ्कलित गरिएको छौँ, यो रकमले उहाँको प्रारम्भिक रूपमा लाग्ने खर्चलाई अझ पनि नपुग देखिएको छ। यदि व्यक्तिगत रूपमा तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने अशोक श्रेष्ठजीको व्यक्तिगत ब्याङ्क खाताहरू छ, उहाँको ब्याङ्क खाताहरूमा तपाईँले सिधै रकम पठाउन सक्नुहुनेछ। आशा गरौँ छिट्टै नै उहाँको उपचार सुरु भएर छिट्टै नै उहाँको एउटा सामान्य किसिमको मानिसको जीवनयापन गर्न उहाँ सफल हुनेछ। धन्यवाद।